कमल दाहाल प्रचण्डजी आउनुभयो। मुनि निश्चित रूपमा मुनि देउसी भैलो कार्यक्रम मुनि हामीले गर्नुपर्छ मुनि भनेर म भन्छु। मुनि निश्चित रूपमा मुनि एउटा कुरो के हो भन्दा मुनि देउसी भैलो भनेको मुनि संस्कृति जोगाउनका लागि गरिने हो र मुनि यसले निरन्तरता पाओस्। र यसै बखतमा चाहिँ शेरबहादुरज्यू आउनुभएको छ होइन, अलिकति उहाँ चाहिँ अलि निसासेर आउनुभयो।
ओ भाइ देउसी खेल्न आएको भाइ, साथीहरूले भाइ देउसी खेल्ने बोलाएर भाइ बिर्सेछ छटक्कै। अब यो पहिले देउसी खेल्न गएको भाइ, देउसी खेल्न जाँदाखेरि साथीहरूले भने ए भन भन भाइ हो भने मैले भने के भन्थ्यो छ, म किन भन्ने भाइ, म भन्दिनँ, जबरजस्ती गर्न पाइन्छ भने।
त्यसै गरी झलनाथ खनालजी आउनुभएको छ। वास्तवमा भनियो भने मुनि देउसी भैलो मुनि हामीले खेलिरहनुपर्छ भनेर हामीले यो देउसी भैलो कार्यक्रम गरेका हौँ। त्यतिकैमा अब रामचन्द्र पौडेलजी आउनुभयो।
चाहिँ नि देउसी भैलो चाहिँ नि खेल्नुपर्छ, चाहिँ नि देउसी भैलो नै हाम्रो लागि एउटा संस्कृति हो र दोस्रो चाड पनि हो।
अब माधव कुमार नेपालजी आउनुभएको छ। अब वर्तमान परिप्रेक्ष्य मलाई साथीहरूले भट्टाइरहनु भएको छ तर मैले बुझिरहेको छैन। साथीहरू देउसी भनिरहनु भएको छ, म बुझिरहेको छैन। र मलाई यहाँ बोलाइयो किनकि म हिजो पनि वरिष्ठ नै हो, आज पनि वरिष्ठ नै हो र भोलि पनि वरिष्ठ नै हो। अब अलिकति हास्य कलाकारतिर जाउँ। हास्य कलाकारमा चाहिँ पहाडी बुढा आउनुभएको छ। यहाँ पहाडी बुढा आउनुभयो। पहाडी बुढाले के भन्नु थाहा छ? मेरी यहाँ मोहिनी कति धेरै पैसा हो यो, मारीसँगले उठाएर हिँडिदिनु पर्छ कि क्या हो? त्यतिकैमा जयन्ती आएछ होइन। काका अस्ति पनि कागको भात चोरेर खुवायो, हिजो पनि कुकुरको भात खुवायो, अनि गाईको पनि खुवायो, आज चाहिँ के खुवाउने सोध्छ? नगर ए डाम्मा, त्यो चुप लागिहाल त। मारीसँगले आज काका भतिज गएर मारीसँगले मुर्खु भन्ज्याङमा देउसी भैलो खेल्नुपर्छ। खेल्यौ काका, खुवाउने बेला चाहिँ कुकुरको भात खुवाउँछौ, कुकुरकै दिमाग छ तिम्रो। अब अलिकति ताली चाहिँ नपुग्यो हो कि जस्तो लागिरहेछ, एकचोटि ताली बजाउँ। अब अलिकति गर्दै जाने क्रममा जिग्री टिम चाहिँ यहाँ देउसी खेल्ने क्रममा आएछन् होइन। जिग्री बलेर कक्रोच साङ्लो बरो, हामी पनि देउसी खेलेर यति पैसा त कसो कमाइएला र, हामी पनि देउसी खेल्न जाऊँ बरु। मेरो भाइ त चुप लाग के, तँलाई बरु म कुसादेवीमा प्याराग्लाइडिङ उडाइदिन्छु। प्याराग्लाइडिङ त हुन्छ बरु, तर साङ्लो बरु प्याराग्लाइडिङमा चाहिँ कतिवटा पाङ्रा हुन्छ? चुप लाग आफे हुन्छ बरु, तर पखेटा चाहिँ हुन्छ कि हुँदैन? भाइ त नबोल के, तँलाई बरु म सिन्धुपाल्चोक गोरुको दुध खुवाउँछु। ताली पनि मैले बजाइदिने हो कि। अब अलिकति गर्दै जाउँ, नेवारीमा डान्स गरिहाल्नुभयो। मुस्कान बासा आउनुभएको छ, कुटी हाँस्ने हो भयो, मैले त फोटो रिले देख्नै पाएन भनिएको, म त फेरि हाँसेको हाँसै हाँसेको हाँसै कुटी हाँसे ठाने हुँदैन भनिएको। अब यत्तिकैमा खड्काजी
आ मा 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 झ्याप्पैसँगले बर्सिने गर्ने यो देउसी भैलो, म पनि झ्याप्पै गीत गाउँछु भनेर आएको। फेरि आउँछ अन्तर्राष्ट्रिय स्तरको कलाकार दोस्रो नारायण गोपाल हो नि। स्वर त यस्तो दामी कि यस्तो दामी कि एउटा गीत गाउँछ होइन, ताली बजाउनु त। गाई छ तारिन्छ, गाई छ तारिन्छ, उताको बुढो मान्छे त बनुवा तारिन्छ। यो चाहिँ अहिलेको नयाँ म्युजिक हो।
अब यत्तिकैमा चाहिँ अलिकति हाम्रो छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदीजी आउनुभएको छ।
मित्र हो, मैंने कहा कि काभ्रे के कुशादेवी में
कार्यक्रम हो रहा है
और मुझे भी बुलाया क्योंकि ये मेरे पांचों नेपाल के भ्रमण है और मैं जल जाऊंगा।
और यत्तिकैमा डोनाल्ड ट्रम्पजी आउनुभएको छ, अमेरिकाको राष्ट्रपति। ठ्याक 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 ठ्याक।
Now, that's a fake. That's a fake, and I hate the fake media. I hate the fake, and I like the Nepali culture. I love Nepal.
Donald ट्रम्पले दिनुभयो होइन। अब यत्तिकैमा गर्दै जाँदाखेरि अब हरिवंश र मदन किशोरजीको दिउँ अलिकति।
सँगले देउसी खेल्नु पर्दा चाहिँ म त फेरि खत्रै भोटाइदिन्छु। अब भन भन भाइ हो, यसो गरे कसो होला?
अब यतिकै हरिबहादुर, मदन बहादुर, ए हरिबहादुर के नचाहिँदो नचाहिँदो कुरा गरेँ, राम्रोसँग भट्याउ न।
अब राम्रोसँग भट्यो भने त लिपस्टिक पाउडर पनि लगाएको हुनु पर्यो नि। म त फेरि खत्रै हाँसिदिन्छु।
अब हरिवंश के अलिकति अर्को नयाँमा अब योर्सी हुनु, योर्सी खतरा खतरा होइन, यी गर्नुपर्छ, योर्सी हुन्छ, यी गर्नुपर्छ। यो चाहिँ अलिकति पहिलाको थियो हरिवंशको। अब अलिकति नयाँ प्र्याक्टिस गरेको छु रवि लामिछानेज्यूको, कृपया त्यो भर्खर तयारीकै छ, अलि राम्रो पनि हुँदैन होला सायद, यो सुनिदिनु होला रवि लामिछानेको। जनताले नै भोट दिएर पठाएका जनप्रतिनिधिहरू जनताप्रति नै गैर जिम्मेवारी भएको त हामीलाई थाहा नै छ र यसमा अनुगमन गर्ने निकाय पनि सुनेको नसुनाए अर्थात् देखेको नदेखेको गरेर बसिरहेका छन् र यी र यस्तै विषयमा छलफल गर्नका लागि जनताको चासो, गुनासो र प्रतिक्रिया सहितको यो विशेष कार्यक्रम सिधा कुरा जनतासँग जोड्न चाहन्छु। त्यसै गरी अब गर्दै जाँदाखेरि हाम्रो ऋषि धवलाजी जुन छ नि आजको दिनमा देउसी भएर त गर्नुभएको छ साथीहरू, तर जनताको कुरा पनि सुन्नु पर्यो। सधैँ कार्यक्रम मात्र भनेर भएन जनप्रतिनिधिज्यू, जनताको घर घरमा बत्ती पुग्नु पर्यो, जनताको घर घरमा पानी पुग्नु पर्यो। मलाई जनताले आज यहाँ जाँदैछु भन्दा क्वेसन सोधेका थिए र क्वेसन राख्नको लागि आग्रह गरेका थिए। जनप्रतिनिधिहरू, तपाईँको घर अगाडि त बिजुलीको पोल छ अरे, फलामको पोल छ अरे, तर जनताको घर अगाडि पोल ढलिरहेको छ, तपाईँले त्यो देख्नु भएको छैन। जनप्रतिनिधिहरू, तपाईँ यो कुरा चाँडोभन्दा चाँडो विकास गरिदिनु पर्यो। मलाई यो ठाउँको जनताले क्वेसन गरिरहेका छन्। ताली पनि मैले बजाउने हो कि तपाईँहरूले हो? अब लास्ट अलिकति भद्रगोलको होइन, के पारा हो यो, एकदमसँगले देउसी खेल्ने भनेर आएको त सब गइसकेको छन्, के पारा हो यो, सबै देउसी खेल्ने गयो कि के हो? तँलाई देउसी नखेलेर के खेल्ने हुन्थ्यो जस्तो लाग्छ, तँ रतुवा बाटो लगाइहाल। ताली नि मैले बजाउने हो कि? र आजको लागि यति नै। कार्यक्रम सञ्चालकज्यूले मलाई भनिसक्नु भएको छ, कार्यक्रम छोटो हुन गइरहेको छ, त्यसैले आजको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु। कृपया एक चार जोरदार ताली बजाइदिनु होला र तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।